दर्शकवृन्द, हिजोबाट प्रदर्शनमा आएको बहुप्रतीक्षित नेपाली कथानक चलचित्र राम नाम सत्यले बक्स अफिसमा पहिलो दिन ठिकठाक ओपनिङ गरेर आज दोस्रो दिन प्रवेश गरेको छ भने दोस्रो दिन फिल्मको सो पनि बढेको छ र आज शनिबार सार्वजनिक बिदा पनि रहेका कारणले फिल्मले उछाल कमाई गर्ने आकलन गर्न सकिन्छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको हिजो पहिलो दिनको इस्टिमेट ओपनिङ साथै आज दोस्रो दिनको सोज काउन्ट, एडभान्स बुकिङ कस्तो भइरहेको छ र आज यो फिल्मले कतिको कमाई गर्न सफल होला भनेर। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सन साथै एडभान्स बुकिङ रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। माइकल चन्दको कथा, पटकथा एवं निर्देशन रहेको एक्सन ड्रामा जनरमा आधारित फिल्म हो राम नाम सत्य, जुन फिल्मको शीर्ष भूमिकामा हामीले विराज भट्ट, सुनिल थापा, सुशील श्रेष्ठ, प्रशान्त ताम्राकार, सुपुष्पा भट्ट, दिव्या रायमाझी, आयुष सिंह ठकुरी, दिनेश डिसी, खुसी कार्की लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। माइकल एन्टरटेनमेन्ट हाउसको ब्यानरमा निर्माण भएको चलचित्रमा उपेन्द्र साई र श्वेता विमलीको लगानी छ। हिजो चैत्र 27 गते यो फिल्म देशव्यापी रूपमा 199 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको थियो। मल्टिप्लेक्समा मात्रै सिंगल स्क्रिन पनि जोड्दा 200 भन्दा बढी सो थियो। आज त झन् हिजो 199 रहेको सो आज बढेर 211 भन्दा बढी छ। हो दर्शक महानुभावहरू, चलचित्रले बक्स अफिसमा हिजो पहिलो दिन कतिको ओपनिङ गर्यो त्यो त अफिसियल रिपोर्ट भने अहिलेसम्म आएको छैन, तर हामीले प्राप्त गरेको अर्ली इस्टिमेट आँकडाको हिसाबले फिल्मले पहिलो दिन 20 देखि 30 लाख हाराहारीको ओपनिङ गर्न सफल भएको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज दोस्रो दिन हो। आज शनिबार सार्वजनिक बिदा रहेका कारणले गर्दाखेरि चलचित्रको प्राय सोहरू लगभग त बिहान लगभग 7:30 7:45 देखि सुरु भएका छन्। त्यसै कारणले अब हामी चलचित्रको बिहान 7:45 देखि लगभग त 12 बजे भन्दा अगाडिसम्मको यानि कि 11 बजे भरिको एडभान्स बुकिङ कस्तो भइरहेको छ चेक गर्न गइरहेका छौँ। आउनुहोस् दर्शकवृन्द, सँगै चेक गरौँ है त फिल्मको बुकिङ कस्तो भइरहेको छ भनेर।
पहिला 7 बज्ने आँटेकाले 7 बजेको चेक गरौँ। क्युएफएक्स सिटी स्क्वायर मलमा 7 बजेको सो छ, जहाँ यतिको बुकिङ गरेको छ फिल्मले। 7:45मा क्युएफएक्स भक्तपुरमा छ, यतिको गरिरहेछ यहाँ क्युएफएक्स भक्तपुरमा 7:45को सोमा। बिग मुभिजमा 8 बजेको सो छ, फिल्मले यतिको बुकिङ गरेको छ, जे होस् राम्रो छ यहाँ। बिहान 11:15मा फ्रेन्ड सिनेमाज इलाममा छ, इलाममा खाली छ। अर्को छ 11:45मा फ्रेन्ड सिनेमाज धरानमा, यो पनि खाली छ। अर्को 11:40मा काउसती सिनेम्याक्समा छ, यसमा 3टा बुकिङ भइरहेछ। अर्को 8:15मा फ्रेन्ड सिनेमाज बुटोलमा छ, यो खाली छ। अर्को 11:15मै छ बुटोलमै फ्रेन्ड सिनेमाजमा, यो पनि खाली छ। 8 बजे सिडिसीमा छ, यसमा चाहिँ रिजर्भ मात्रै छ। 10:45मा छ सिडिसीमा अर्को मर्निङको सो, यत्तिको छ यहाँ पनि। अर्को छ 9 बजे बिहान क्युएफएक्स छायामा, छायामा दुईवटा भएको छ। अनि अर्को मर्निङको 8:45मा छ क्युएफएक्स बागेश्वरी नेपालगञ्जमा, नेपालगञ्जमा पनि यहाँ दुईवटा मात्रै भएको छ। अर्को छ 8:30मा क्युएफएक्स बुटवलमा, यत्तिको भइरहेछ यहाँ बुटवलमा। अर्को 11:45मा छ क्युएफएक्स बुटवलमै मर्निङको सो, यहाँ पनि यत्तिको भइरहेछ जे होस्। अनि अर्को 11 बजे क्युएफएक्स भक्तपुरमा छ, भक्तपुरमा यत्तिको भइरहेछ। अनि अर्को हाम्रो 8 बजेर 20 मिनटमा क्युएफएक्स वान स्टप बिर्ता मोडमा छ, बिर्ता मोडमा पनि यत्तिको छ। 11:45मा छ अर्को बिर्ता मोडमै, यहाँ पनि यत्तिको भइरहेछ। 8 बजे किर्तिपुर फास्ट फिलिङमा छ, हाउसफुल हुने तर्खरमा। 11:15 किर्तिपुर, यहाँ पनि यत्तिको भइरहेछ। 8 बजे बिएसआर मुभिज गोङ्गबुमा यत्तिको छ। अनि राति 11 बजे दिउँसो बिहानको यत्तिको छ। 8 बजे आइएनए सिनेमाज विश्वज्योतिमा यत्तिको भइरहेछ। अनि अर्को 11 बजे छ विश्वज्योतिमा। फिल्मको 11 बजेको सो ओपन भएन, भयो भयो, खाली छ त्यही पनि। अर्को छ हाम्रो 8 बजे क्युएफएक्स सिनेमाज ट्रेड मलमा छ 8 बजेको सो, यहाँ यत्तिको भइरहेछ। अर्को 11:30मै छ सिजी मलमा, यहाँ यत्तिको छ। 8:15मा छ सिजी मलमा अर्को, यत्तिको भइरहेछ यहाँ। यहाँ चाहिँ 11:15मा क्युएफएक्स ट्रेड मलको हेरौँ, यत्तिको छ। अर्को बिहान 11 बजे एफक्यू सिनेमाजमा छ, यहाँ यत्तिको भइरहेछ। 8:15मा क्युएफएक्स सिनेप्लेक्स इटहरीमा छ, इटहरीमा यत्तिको छ। अनि अर्को छ 11:15मा इटहरीमै, यहाँ खाली छ। 8 बजे क्युएफएक्स सिभिलमा छ बिहान, यहाँ यत्तिको भइरहेछ सिभिलमा।
अर्को 11:45मा छ अर्को क्युएफएक्स सिभिलमै मर्निङको सो। हामी यहाँ यत्तिको भइरहेछ। हामी तपाईँहरूलाई बिहान यो फिल्मको सो लगभग त 7:30 बजीदेखि 7:45देखि सुरु भयो। 7:45देखि लगभग त तपाईँहरूको बिहान 12 बजीभन्दा अगाडि 11 बजेसम्मको भनौँ न, 12 बजेभन्दा अगाडि मर्निङको सोको एडभान्स बुकिङ देखाइरहेको छौँ। यहाँ हेर्नु तपाईँहरूले क्युएफएक्स सिभिलमा 8 बजे यस्तो छ। अर्को 11:45मा छ क्युएफएक्स सिभिलमा, यहाँ नि भइरहेछ, फाटाफुट्टा हुँदैछ यहाँ पनि। अनि अर्को छ हाम्रो 10:15मा क्युएफएक्स सिटी स्क्वायर मलमा छ। सिटी स्क्वायर मलमा नि यत्तिको भइरहेछ। अर्को छ 11:45मा क्युएफएक्स स्काइलाइनमा, स्काइलाइनमा यहाँ यत्तिको छ। अर्को छ 9:30मा छ रञ्जना सिनेप्लेक्समा, यहाँ पनि यत्तिको भइरहेछ। 9 बजेको क्युएफएक्स लभिङ फास्ट फिलिङमा छ, हाउसफुल हुने तर्खरमा। अर्को 8:45मा क्युएफएक्स जलमा नारायणगढमा छ, नारायणगढमा यत्तिको भइरहेछ। मिड टाउन सिनेमाजमा 10 बजेको सो यत्तिको छ। 11:15मा छ फेरि बिग मुभिजमै यत्तिको भइरहेछ यहाँ। 9:15मा सेन्ट्रल मल्टिप्लेक्समा यत्तिको छ। 9 बजे सिने रोयलमा छ, सिने रोयलमा पनि फिल्मले यत्तिको बुकिङ गरिरहेछ। 11:30मा क्युएफएक्स राइजिङ मलमा छ, राइजिङ मलमा यत्तिको भइरहेछ। अर्को छ मर्निङको सो 8 बजे आइएनए सिनेमाज लोत्सेमा, यहाँ यत्तिको छ लोत्सेमा। 11:45मा छ अर्को लोत्सेमा, यहाँ नि यत्तिको भइरहेछ। 11 बजे वान सिनेमाज कालीमाटीको आउटलेटमा यत्तिको छ भने अर्को छ हाम्रो मर्निङको सो 8:30मा वान सिनेमाज न्यू बानेश्वरको 8:30 बजेको सो यत्तिको भइरहेछ। अर्को आइएनआई सिनेमाज बुटोलमा 11:45को सो खाली छ भने त्योभन्दा अगाडि मर्निङको 8 बजेको सो हेरौँ कस्तो छ। आइएनए सिनेमाज बुटोलको बिहान 8 बजेको सो ओपन भएन, फेरि हामी हेरौँ, यत्तिको भइरहेछ यहाँ जे होस्। अर्को छ हाम्रो 11:30मा पाथिभरा सिने प्लाजा बिर्ता मोडमा छ, यहाँ यत्तिको छ। अनि आइएनआई सिनेमा सिमारामा छ 8:45को सो बिहान, यहाँ जम्मा एउटा मात्रै बुकिङ भएको छ अहिलेसम्म। अर्को 11:45मा आइएनआई सिनेमाज यानबी सेन्टरमा छ, यानबी सेन्टरमा यत्तिको भइरहेछ। अर्को सिटी सिनेमामा बिहान 9 बजेको सो छ, 9 बजेको सो यत्तिको छ यहाँ। यहाँ 11 बजे एसटिएस सिनेमाज धनगढीमा छ, धनगढीमा जम्मा यत्तिको भएको छ। अर्को 11 बजे एसके सिनेमाजमा छ, एसके सिनेमामा यत्तिको छ। 11:15मा हिमाजमा छ, खाली छ हिमाज। अर्को छ मर्निङको 8 बजे ओम्याक्स सिनेमाजमा छ, ओम्याक्समा पनि यत्तिको भइरहेछ जे होस्। 9 बजे डिएम सिनेमाजमा छ, डिएममा पनि फाटाफुट्टा 3-4वटा भइरहेछ। अनि त्यसपछि हाम्रो 10:15मा बामेल सिनेमाजमा छ खाली। अर्को शुभकामना सिनेमाजमा बिहान 8 बजेको सो छ, यहाँ यत्तिको भइरहेछ। अनि त्यसपछि हाम्रो अर्को छ शुभकामनामा 11:15को सो, यहाँ पनि यत्तिको छ। अर्को छ जिएसएफ सिनेमाजमा बिहान 8 बजेको सो खाली छ। 11 बजेको सो हेरौँ, यसमा नि अब रिजर्भमा मात्रै बुकिङ छ। विराट सिनेमा 11 बजेको सो छ, खाली छ।
दर्शकबिन तपाईहरुले देखिसक्नुभयो चलचित्रको एडभान्स बुकिङहरू कतिपय हलहरू फास्ट फिलिङमा छ भने कतिपय हलमा ठिकठाकै बुकिङ भएको छ, कतिपयमा फाटफुट्ट बुकिङ भएको छ भने केही हल खाली रहेका छन्। तर खाली भएका हलहरूको सो सञ्चालन हुन अझै समय रहेका कारणले त्यति बेलासम्म अलि बढ्ने अनुमान गर्न सकिन्छ। बिहान 7 बजेदेखि लगभग त 12 बजेभन्दा अगाडिका सोहरूमा लगभग त ओभरअल अकुपेन्सी नर्मली पनि 25 देखि 30% को लिने देखिन्छ। फिल्मले 12 बजेदेखि 5 बजेसम्मका दिउँसोका सोमा नर्मल्ली पनि 40 देखि 50% को ओभरअल अकुपेन्सी लिँदै 5 बजे पछिका इभिनिङ र नाइट सोका पनि सोहरूमा लगभग त 50 देखि 70% सम्मको ओभरअल अकुपेन्सी लिन सक्छ। फिल्मले आज नर्मल्ली पनि कतिपय हलहरू हाउसफुल गर्दै कतिपय हलमा 50 देखि 80% को अकुपेन्सी लिने निश्चित छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज नर्मल्ली पनि 30 देखि 50 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। चलचित्रको अझै डे, इभिनिङ र नाइट सोको अकुपेन्सीमा वृद्धि भयो भने फिल्मको कमाई त्यहाँभन्दा पनि माथि जान सक्छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले चलचित्र राम नाम सत्य हेर्नुभयो कि नै त? यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। हस् त यति भन्दै अर्को भिडियो फेरि फिल्मको 12 बजेदेखि 5 बजेसम्म यानि कि डेको सोको एडभान्स बुकिङ रिपोर्ट लिएर उपस्थित हुने नै छौँ भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।